नमस्कार, देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पछिल्लो समयहरूमा हामी सामाजिक सञ्जालहरूमा धेरै कुराहरू देख्न पाइन्छ। कतै सामाजिक संस्कृति, कहीँ त्यही सामाजिक विकृति, कहीँ इमान्दार, कहीँ वफादार, कहीँ उदार, कहीँ अनुदान, कहीँ सहयोग, कहीँ समर्थी हातहरू, समर्थी व्यक्तिहरूको चर्चा परिचर्चा सुन्न पाइन्छ भने कहीँ भ्रष्टाचार, कहीँ बलात्कार, कहीँ गद्दार, कहीँ चाहिँ नि अब त्यस्ता विभिन्न हिंसात्मक गतिविधिहरू, हिंसात्मक प्रवृत्तिहरू प्रशस्त मात्रामा हामीले हेर्न पाइन्छ, सुन्न पाइन्छ र देख्न र कहिलेकाहीँ लेख्न पढ्न पनि पाइन्छ है। दुईवटै पाटोलाई हामीले हेर्दाखेरि मानव जीवनमा यो कुराहरू महत्त्वपूर्ण छ। मानव जीवन मैले यहाँनिर किन जोडेँ भन्दाखेरि संसारमा आज एउटा नर्मल व्यक्ति किन नहोस्, एउटा संसारले मानेको विशिष्ट एउटा व्यक्ति अथवा त्यो एउटा साइन्टिस्ट होइन, वैज्ञानिक विद्या व्यक्तिहरू किन नहोस्, यी दुवैको लक्ष्य भनेको चाहिँ ह्युमेनिटी नै हो होइन, मानवता नै हो। मानवतालाई जिउनको लागि सजिलो र प्रभावकारी अनि गुणस्तरीय बनाउनु नै हो। एउटा नर्मल मानिसले हर दिन यो सोच्छ कि मैले कसरी लाइफमा अगाडि बढ्ने, मैले कसरी उन्नति गर्ने, केही सोल्युसनहरू चाहिँ खोजिरहेको हुन्छ क्या। त्यसरी नै जो विद्यमान व्यक्तिहरू हुनुहुन्छ, वैज्ञानिक जस्ता व्यक्तिहरू जसले चाहिँ सामान्य व्यक्तिहरूले नसुनेको, नदेखेको, पढ्दै नपढेको कुराहरूलाई चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ वर्षौँको लगानीमा चाहिँ अरबौँ लगानी गरेर चाहिँ होइन, समय, आर्थिक, भौतिक यी सम्पूर्ण जीवनलाई समर्पित गरेर खोज तथा अनुसन्धान गरेर कति कुराहरूको रिजल्ट चाहिँ संसारको अगाडि अथवा सबै मानिसको अगाडि ल्याउन सफल भएका छन् भने कति असफल पनि भएका छन् होइन। यी दुईवटै पाटोलाई हामीले हेर्न सकिन्छ। अनि यसको मतलब के बुझिन्छ भन्दाखेरि एउटा सामान्य व्यक्तिदेखि लिएर अथवा सडकमा र सदनमा भएको व्यक्तिको उद्देश्य चाहिँ के हो भन्दाखेरि कसरी अगाडि बढ्ने नै हो। बिचमा के हुन्छ त्यो देखा जाएगा भन्ने जस्तै त्यो होला होइन। तर सडकबाट हिँडेको मान्छे, सडकबाट सङ्घर्ष गर्दै गरेको मान्छे र क्याबिनेटमा होइन, एउटा हाम्रो नेपाली राजनीतिक स्थल भनौँ न, अब त्यो कार्यक्षेत्र सदनमा भएको व्यक्तिको उद्देश्य भनेको के हुन्छ, अगाडि बढ्ने नै हो। कसरी आफ्नो कार्यकाललाई होइन त्यसलाई एउटा स्थायित्व दिने, कसरी आफू चाहिँ झन् अगाडि बढ्ने क्या, कसैलाई यो लाग्दैन कि म चाहिँ माइनस भएर लस भएर बस्छु भनेर। मैले जोड्नु खोजेको चाहिँ के भन्दाखेरि आज नेपालमा हाम्रो आइडेन्टिफिकेसन चाहिँ के भन्छ, मल्टिकल्चर अरे, मल्टी रिलिजन अरे होइन, मल्टी कास्टेस अरे, अनि त्यतिखेर चाहिँ नि मल्टी अब के भन्छ डाइभर्स अरे होइन, बहुजाति, बहुसंस्कृति, बहुभाषा, बहुधर्म इत्यादि कुराहरू चाहिँ हामीले अरू देशहरूको अगाडि हाम्रो परिचय दिएका छौँ। र हेर्दाखेरि नेपालमा अब त्यस्तै त्यस्तै पनि छ। आफ्नो संस्कार, आफ्नो मौलिक एउटा धर्म संस्कृतिदेखि लिएर चाहिँ नि एउटा आफ्नो मौलिक हक अधिकारलाई अथवा एउटा मौलिक जीवनशैलीलाई हेर्दाखेरि पनि अझैसम्म त्यस्तै त्यस्तै छ नेपालमा। अनि यो कुरा किन मैले जोडिरहेको छु भन्दाखेरि यो कुरा महत्त्वपूर्ण छ कि आज हामी नेपाली नेपाली भएर एउटा धर्ममा आस्था राख्ने व्यक्तिहरू एक आपसमा चाहिँ नि आदर गर्न नसक्नु, स्वीकार गर्न नसक्नु, त्यो जाति, यो जाति, यो समुदाय, त्यो समुदाय, यो वर्ग भनेर चाहिँ नि होइन एकले अर्कालाई सम्बोधन गर्नु त ठिकै हो, तर त्यसको विरुद्धमा एउटाले अर्कोलाई होच्याएर, एउटाले अर्कोलाई किचिए चाहिँ समृद्ध नेपालको अथवा समग्र राष्ट्रको विकास हामीले कल्पना गर्न अलिकति मिल्दैन। किन भन्दाखेरि जबसम्म एउटा नेपाली समाज, सिङ्गो समाज शिक्षित हुन सक्दैन अथवा त्यो एउटा परिवर्तनलाई, समयको परिवर्तनलाई, टेक्नोलोजीको एउटा परिवर्तनलाई जसरी स्वीकार्न सकिँदैन, जबसम्म स्वीकार्न सकिँदैन तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो एउटा मानसिकता परिवर्तन नभएको कारणले गर्दाखेरि हामी पुरानै एउटा रीतिथिति, एउटा संस्कार संस्कृतिमा हामी यथावत रहन चाहन्छ भने हैन, हामीले त्योभन्दा ठुलो विकास हामीले पाउन सक्दैनौँ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि तपाईँ यात्रामा लाग्नुभएको छ, तपाईँ एक पाइला हिँड्दैमा तपाईँको यात्रा अथवा तपाईँको गन्तव्य पुग्नुहुन्न, तर तपाईँले त्यहाँ सयौँ पाइला, हजारौँ पाइला हिँड्नु पर्ला अथवा हिँडेर नपुगेको ठाउँमा सवारी साधनको युज गर्नु पर्ला हैन। हुन्छ नि त एउटा लेभल, तपाईँ हिँड्नु सक्नुहुन्न, साइकल चलाउनु होला, साइकलभन्दा माथि बाइक, त्यस पछाडि कार, त्यस पछाडि त्यो भएन भने अब सार्वजनिक बस, त्योभन्दा पनि अब अवस्था हेरेर हैन परिवर्तन अब हुन्छ नि एउटा कन्डिसन हेरेर चाहिँ अब हवाईजहाजकै प्रयोग गर्नुपर्ने हो हैन, ल्यान्डमार्क नभएको चाहिँ नि माथि अब हवाई मार्ग चाहिँ नि युज गर्नुपर्ने हो कि कहिलेकाहीँ अब हेलिकप्टरै रिजर्भ गर्नुपर्ने हो कि, यो अवस्था किन भइरहेछ त? हिँडेर जाँदा पनि हाम्रो यात्रा त सहज हुन्छ अथवा त्यहाँ हामीले हाम्रो यात्रा तयार गरेर चाहिँ गन्तव्यसम्म पुग्न सकिन्छ भने त कति कुराहरू यस्तो हुन्छ कि साइकल चढेर पनि हुँदैन, रनिङ गरेर पनि हुँदैन, बाइक चढेर गएर पनि हुँदैन, बसमा चढेर जाँदा पनि हुँदैन, ट्याक्सी टेम्पो जे रिजर्भ गरेर जाँदा पनि हुँदैन, आफ्नै कारमा जाँदा पनि हुँदैन, हवाई जहाजै चढ्नुपर्ने, हेलिकप्टरै रिजर्भ गर्नुसम्मको अवस्था पनि आउँछ। यो किन भयो त भन्दाखेरि त्यो परिस्थिति र त्यो समयले ल्याएको एउटा परिवर्तनकारी जिम्मेवारी अथवा त्यो एउटा परिस्थितिले ल्याएको अथवा एउटा समयले ल्याएको परिवर्तनको कारण हो नि। त्यसो हो भने आज नेपालमा हामी एक आपसमा विवाद गर्नुको के औचित्य छ? सबै नेपाली हो, धार्मिक सांस्कृतिक रूपले, सामाजिक रूपले, जातीय हिसाबले, सबै कुराले विविध विविधताहरूले नेपाली नेपाली हो। आज सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, सामाजिक सञ्जालको कुरै छाडिदिनुहोस्, लाइभमा के ओरिजिनल लाइफमा पनि जस्तो तपाईँ जिरहनु भएको छ त्यो चाहिँ नि त्यो किसिमको हाम्रो जीवनमा, त्यो समाजमा पनि आज अश्लीलता, केही कुरा बुझ्नु सुझ्नु छैन, कुराको निष्कर्ष के हो, कुराको सुरुवात के हो, अत्तो पत्तो हुँदैन, नेक्स्ट कसरी चाहिँ नि अर्को लेभलमा जाने भन्ने कुरा समेत नेपालीले सोच्न सकेको छैन। तर आपसमा अघि लडिसकेको हुन्छ, अघि टुटफुट गरिसकेको हुन्छ। भनेपछि विकास भन्ने कुरा तोडेर हुन्छ कि जोडेर हुन्छ, यो बुझ्नुपर्छ। फर इक्जाम्पल, कसैले राम्रो सिद्धान्त ल्याएको छ नेपाली राजनीतिमा पनि कुनै एउटा स्थायी विशेषताहरू भएको चाहिँ एउटा सिद्धान्त नेपाली राजनीतिका लिडरसिपहरूले नल्याएको पनि होइन, तर त्यसलाई पनि जनताहरूले बुझ्न सकेको छैन। जनताहरूलाई विकास चाहिएको छ, खालि विकास चाहिएको छ। कसले भने जस्तो जसको चाहिँ एउटा स्ट्याटस नै छैन उसले दिनको 10 पटक फेसबुकमा स्ट्याटस लेख्छ भने जस्तो त्यस्तो भइरहेछ। मैले भन्नु खोजेको चाहिँ जसले चाहिँ राष्ट्रियता भनेको के हो, विकासको प्रक्रिया कसरी हुन्छ भन्ने कुरासम्म थाहा हुँदैन, राज्यको एउटा नीतिको चाहिँ नि सामान्य होइन एउटा जानकारी पनि हुँदैन, त्यस्तो व्यक्तिहरूले चाहिँ विकास चाहियो विकास चाहियो अनि चुनाव दियो भोट दिएर जिताएको भनेर चाहिँ नि नाना भाँती भनिरहेको हुन्छ। तर तपाईँलाई थाहा होला सिन भन्दा के सिन बिहाइन्ड सिन र फ्रन्ट सिन भनेको पर्दा अगाडि र पर्दा पछाडिको लाइफ धेरै फरक हुन्छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ विकास गर्न त्यति सजिलो छैन, तर जति धेरै गाह्रो छ त्यति नै धेरै सजिलो पनि छ। कसरी त्यो चाहिँ भन्दाखेरि नेपालीहरूले विकासको एउटा प्रविधिलाई बुझ्नुपर्छ। कुन कुराले विकास गर्ने? युरोप, अमेरिका, तपाईँको चाहिँ नि अस्ट्रेलिया, यी विकसित शक्तिशाली देशहरूलाई हामीले हेरेर हाम्रो देशमा विकास भएन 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 भन्नुको कारण के हो? हो, विकास त भएको छैन, किन भइरहेको छैन त्यो पनि हामीले खोज्नु पऱ्यो नि। नेतालाई नै अघि नेतालाई नै दोष होइन, नेता सधैँ भ्रष्टाचारी भ्रष्टाचारी। तपाईँको नेतालाई पनि कस्तो किसिमको सिद्धान्तले चाहिँ नि चलाइरहेको छ नेपालमा, कुन चाहिँ संस्कारले, कुन चाहिँ मौलिकताले चलाइरहेको छ, त्यो मैले फेरि मौलिकताको कुरा जोडेँ। तपाईँहरू धेरै मौलिकता बिर्स्यो, मौलिकता बिर्स्यो भन्नुहुन्छ नि, विशेष गरेर नेपाली इसाईहरूलाई। तर म इसाई हुँ, मैले बुझेको छु राष्ट्रियता र बुझ्ने क्रममा छु। र म तपाईँहरूलाई पनि यही आह्वान गर्दछु कि कोही इसाई हुँदैमा अथवा कोही मुस्लिम या कोही बुद्धिस्ट हुँदैमा, कोही हिन्दू हुँदैमा अथवा कुनै पनि जाति अथवा कुनै पनि सम्प्रदाय, कुनै पनि समुदाय किन नहोस्, त्यो हुँदैमा विकासमा बाधा, राष्ट्रियतालाई भुल्ने किसिमको विचार कहिले पनि हुँदैन। त्यही भएर आज नेपाली राजनीतिलाई हामीले विकसित गर्नु पर्यो। पहिलो कुरो म तपाईँहरूलाई यो कुरा जोड्न चाहन्छु, आज देश विकास होइन, भौतिक पूर्वाधार निर्माणहरूको विकास होइन, त्यो चाहिँ सेकेन्ड स्टेपमा राखिदिउँ, दोस्रो नम्बरमा राखिदिउँ के। त्योभन्दा पहिलो नम्बरमा चाहिँ, पहिलो चरणमा चाहिँ यो विकास, त्यो लेभलको विकास गरौँ जहाँ चाहिँ विकासको प्रविधिलाई बुझ्न सक्ने लिडरसिपहरू नेपाली जनताहरू बन्न सकौँ। विकासको प्रविधिलाई, विकासको एउटा प्रक्रियालाई बुझ्न सक्ने नेपाली जनता साथै नेपाली लिडरसिप, राजनीतिक दलहरू हामी हुन सकौँ, ताकि दोस्रो स्टेपमा भएको विभिन्न भौतिक पूर्वाधार विकासहरू, आर्थिक पूर्वाधार विकासहरू, टेक्नोलोजी विकास तथा प्रविधि, विज्ञान प्रविधिहरूको विकासलाई हामीले गर्न सकौँ। यसरी नेपालको राजनीतिक स्कुलिङलाई हामीले सही बनाउन सकियो भने मात्र हाम्रो राष्ट्रले, नेपाली जनताले विकासको एउटा संरचना देख्न पाउनेछ, समृद्धि भएको त्यो अनुभव गर्न पाइनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।